दाइको नाम सहित अनि परिचय।
मेरो दाइको नाम ओम प्रकाश महतो र दिलीप महतो पनि हो। मेरो दाइ खोलामा कहिलेकाहीँ जानुहुन्थ्यो, अनि खोलामा गएर अनि खोलामा त्यो बालुवाहरू उठाउँथ्यो, टिफर लिएर डोजर लिएर काट्थ्यो। अनि त्यसको उयो गर्नको लागि जानुहुन्थ्यो कहिलेकाहीँ हाम्रो दाइले सबैजना जानुहुन्थ्यो। अनि त्यहाँ दाइ एक्लै कहिले जानुहुन्न थियो, दाइको साथीहरू पनि हुनुहुन्थ्यो। अनि आज खै एक्लै थियो, एक्लै त जानुभएको छैन। दाजु मेरो 4 बजेसम्म घरमै थियो। 4 बजे टोयलेट जानुभयो, टोयलेटबाट आएर घरमा सुत्नु भएको छ भनेर म पनि टोयलेट गएँ। टोयलेटबाट आएर पढ्न थालेको म पढ्न थालेपछि दाइ त घरमा सुत्नु भएको छ भनेर म ढुक्क भएर पढिरहेको थिएँ। अनि एकछिनमै गाउँमा हल्ला भयो, कोही पनि छैन रे, दाइ छैन घरमा भनेर सबैजनाले भन्यो। त्यसपछि म दाइलाई खोज्न गएको, घरमा दाइ हुनुहुन्न थियो। अनि त्यसपछि म खोलामा कुद्दै गएको, एक्लै गएको म खोलामा गएर हेर्छु, ड्याडीलाई फोन गरेको, ड्याडीले मलाई भन्नुभयो दाइ छैन रे भनेर। अनि म कुद्दै खोलामा गएपछि दाइले हेर्छु लिखमै राखेर पहिला मारेर अनि त्यसपछि दाइलाई चक्का चढाएर मोबाइल सोबाइल सबै किचेछ, टाउकैमा चक्का चढाएर अनि किचेछ, पहिला मारेछ अनि त्यसपछि किचेछ। लिखमै दाइलाई पुरै राखेको थियो। मैले त्यसलाई नउठाउनु, मोबाइल लिन खोजेको, मोबाइल लिन दिनु भएन, अनि दाइलाई उठाउन दिनु भएन मलाई। अनि त्यसपछि मलाई दाइलाई छुन पनि दिनु भएन। एक्सपेक्टर सेवा एक्सपेक्टर आउनुभयो, त्यसपछि वडा अध्यक्षलाई भनेर अनि उठाएर अनि लिएर जानुभयो।
त्यतिखेर तपाईँलाई लास यहीँ राख्नुपर्छ भनेर भन्नुभयो, गाउँ समाज आओस् मुचुल्का गर्नुपर्छ, त्यसपछि मात्रै लास उठाउन पाइन्छ भन्ने कुरो केही भन्नुभएको थियो?
मैले भनेको थिएँ, अनि भनेको थिएँ मैले। अनि केही भनेन, वार्ड अध्यक्षलाई भनेर इन्सपेक्टर साहेब उठाएर लिएर जानुभयो।
ए।